पुर्ने झिल्के पुर्ने पुर्ने बेघर नेपालो पर्ख्या पुर्ने विदेशबाट फर्क्या पुर्ने पुर्ने हाम्रो झुके पुर्ने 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 पुर्ने
ए मुले, मुले होइन क्या हो मुले, निदाइरहेको छ होला अहिलेसम्म।
पुर्ने हाम्रो झिल्के पुर्ने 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 झिल्के पुर्ने बेघर नेपालो पर्ख्या पुर्ने विदेशबाट फर्क्या पुर्ने पुर्ने हाम्रो झिल्के पुर्ने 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 झिल्के पुर्ने बेघर नेपालो पर्ख्या पुर्ने विदेशबाट फर्क्या पुर्ने।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed is not answer.
phone पनि उठाउन्न, बोल्न पनि बोल्दैन, मरेछ क्या यो मुले।
Please dial again later.
एकछिन रेडियो सुन्नु पर्यो बरु, बज्छ कि बज्दैन यो मुलेको रेडियो।
साथीभाइको सबैको बे भयो मेरो मात्र के भयो के भयो पञ्चे बाजाले पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले। सबैको बे भयो मेरो मात्र के भयो के भयो पञ्चे बाजाले पञ्चे बाजाले।
ए मुले, ए मुले उठ क्या, डाँडामा घाम आइसके।
होइन अलार्म लाएर उठ्ने मान्छेलाई के को निद्रा आएर उठायो हौ?
तँलाई मुले अल्छी, डाँडामा घाम आउँछ म सुतिरहेछस्?
होइन हिजो राति यतै सुतेका हो र?
अँ, त्यत्रो विदेश बसेर आएको मान्छे अर्का घरमा सुत्छ नि।
अनि के आएर बिहान बिहान अर्का दैलो आएर बस्यो हो त नि?
अँ, तँ जस्तो हो क्या अरे, बिस्तारामा घाम परुन्जेल सुत्नलाई। बरु भन् के कस्तो देखिएछ मलाई यो कोट।
अँ ठ्याक्कै जनता घर दुई थाल भात खाएर आजै देखिया। कसको मार लाख हौ?
हैट, 5-5 वर्ष विदेशमा बसेर आएको मान्छेले मागेर लाउँछ क्या, घरमा भएको थियो त्यही लाएर आएको।
ए माको कोट होइन बाको कोट हो। अनि बाको कोट लाएर कहाँ हिँडेको त नि बिहान बिहान?
अब हेर्न मैले आएको बेलामा यसो बिहे गर्नु पर्यो भनेर तँलाई केटी हेर्न जाऊँ भन्न आएको हो म त।
अनि के आएर आत्ते हो र आज केटीमा आएर भोलि बिहा गरेर पोहोर छोराछोरी जन्माउँदै गरेर?
अँ, म प्रिन्टर मेसिन हो क्या अरे, ट्याक्क बटन अठायो केटी पाउने, ट्याक्क बटन अठायो बिहे हुने, अनि ट्याक्क बटन अठायो छोराछोरी पाउनलाई।
नत्र नि के आएर आत्ते हो त नि?
अब हेर्न मुले बाबु, दिनदिन अब उमेर पनि ढल्किँदै गयो, अब पछि उमेर ढल्केपछि केटी पनि पाइन्न, त्यही भएर आत्तिएको नि।
बिहे गर्नलाई त पैसा होइन कि पैसा भए पुग्छ, नआत्ते भए 2-4 साल।
है, 2-4 सालपछि बिहे गरेर बच्चा बच्ची जन्म्यो भने मलाई छोराछोरीले बाउ भन्छ कि बाजे भन्छ भने
अब जे भने पनि भन्छन्, आफ्नै सन्तान हुन् जे भने पनि भन्छन्, के हो त नि?
होइन। त्यस्तो कुरा छोड क्या, मलाई केटी माग्न चाहिँ जाऊँ क्या, भाउ नखोज्न होइन, हिँड्न मैले त्यति केटी खोज्नुलाई।
हराएको के अरे खोज्नलाई?
अब हेर केटा, तँलाई विदेश जाने पैसा हालिदिने भए मसँग केटी माग्न हिँड, होइन भने तेरो विदेश जाने सपना पनि तुयो फेरि, त्यो सम्झिनी।
होइन यो केटी माग्ने काम त मैले नगर्ने भएको त, यो साह्रै अप्टिक लाग्ने काम रहेछ, यो काम मैले नगर्ने भयो क्या।
धोका दिनेलाई के भनौँ र खै, होइन? हिजो मात्र मलाई त्यत्रो आशा देखाएर आज कुरो काट्छस्
अब मान्छे काट्न पो नआउने, कुरो काट्न त के हुन्छ र?
होइन? कहिले के भन्छ कहिले के भन्छ, यस्तो कुरा फेर्नु त भएन नि।
बिहा गरे मान्छे स्वास्नी फेर्छन् र त हुन्छ, मैले कुरा फेर्दैमा के हुन्छ र?
तेरो हो यस्तै बानी रहेछ र त तँलाई गाउँमा कसैले 1 रुपियाँ ऋण नपताउने रहेछ नि। धन्न त्यही बुढी चाहिँ कहाँबाट पाएछ कुन्नी?
अब बुढी जाँडा पाए पनि भयो दाइ, मैले यो केटी खोज्ने काम पनि गर्दिनँ, म यो विदेश पनि जान्न बरु।
साँच्चै तैँले यो काम नगर्ने हो त, विदेश जान्न उसो भए।
नगर्ने चाहिँ भयो दाइ, म बरु जान्न, बरु यो अप्टिक लाउने काम गर्नुभन्दा बरु म विदेश नै जान्न, यो केटी नै खोज्दिनँ।
ल ठिक छ, ठुलो भइस् त। ल ल ल ल, तैँले केटी नखोजिँदैमा मेरो बिहे नै नहुने हो। पक तेरो पेचा दुईटी बिहे गरेर देखाउँछु।
ए जाऊ जाऊ पुर्ने दाइ, चिनी नाम जपेर मुख गुलियो हुन्न।
ए चुप लाग चुप लाग।
बाला जोबन खेलेर गयो
ओहो नेताज्यू नमस्ते नमस्ते।
ओहो नमस्ते पुर्ने, ए के हो रे, टाइम पास
के गर्दै हुनुहुन्छ? के हो टिकटकै बनाएर बस्नु भएको छ कि टिकटकै नेता भन्छन् क्यारे हजुरलाई त?
भन्छ नाम
गाउँभरि त्यही हल्ला छ। जे भए पनि राम्रै हो, टाइम पास त गर्नु पर्यो नि होइन?
टाइम पास गर्नु पर्यो के रे। अनि कहिले आइस् त नि विदेशबाट?
भयो नेताज्यू एक साता जति।
अनि के कति कामले आइस् त?
होइन अध्यक्षज्यू, म त एउटा बिन्ती बिसाउन आएको हो।
अनि बिसाउने चिज त तल चौतारा बिसाउने हो के रे, यहाँ आएर बिसाउने हो र?
अब ज्यानको बारी भए पो चौतारामा बिसाउनु त नेताज्यू, ज्यानको बारी छ, तपाईँलाई बिसाउन आएको नि। तपाईँ त सबैको समस्या समाधान गर्ने नेता, हात बोकेर आएको छु हो।
ल बिसाइहाल्न त, के कुरा हो?
हेर्नुहोस् न नेताज्यू, अब उमेर पनि दिनदिनै ढल्किरहेछ, तपाईँले पनि देखिराख्नु भएको छ। अब यो विदेशबाट आएको बेलामा एउटा बिहे गर्नु पऱ्यो, अनि केटी माग्न जाउँ कि भनेर हजुरलाई बोलाउन आएको हो म त, सँगै जाउँ भनेर।
अँ म भोट माग्न जाने मान्छे जान्छु नि तँलाई केटी माग्न।
ए त्यसो नभन्नु कि नेताज्यू, तपाईँलाई विदेशबाट कसैले ल्याइदिइरहेको छ, तपाईँलाई सम्झेर उहाँ विदेशबाटै ल्याएको हो नि।
अब नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाउको अनुहार।
राख्नु राख्नु नेताज्यू, तपाईँहरूमा केही फरक पर्दैन कि, अरू केटी चाहिँ मिलाइदिनु पऱ्यो भनेर मलाई।
ल ल तैँले नै नाइको नास्ते गरिस्, खोजिदिउँला केटी, बरु कस्ती केटी खोजेकोस्?
अब खोज्न त बत्तिसै गोडले भरिपूर्ण केटी खोजेको हो कि नेताज्यू, यसो घर सर धान दिनु पऱ्यो, म विदेश घर गरिराख्ने मान्छे।
त्यसो भने माथि स्याल्काजी बहिनी छ, बत्तीसै गुणले युक्त छ, त्यही केटीसित कुरा चलाइदिउँ त तेरो।
हुन्छ क्या नेताज्यू, मलाई त जस्तो भयो नि घर धान्ने भयो क्या, उमेर पनि गयो अब। लौ न नेताज्यू, रात गयो अग्रात बोलाउँछ भन्छ, शुभ काममा किन ढिलाइ गर्नु, बरु गइहालौँ कि भर्खरै माग्नलाई।
ए पख न पख, ढोका लाउनु दे पख। अनि यो तैँले त्यो कोसेली राख्न छ, यस्तै बोकेर जाने भने के भन्छन्?
होइन गइहाल्नु क्या, होइन नेताज्यू छिटो गर्नु, रात अग्रात बोलाइहाल्छ नि। ल लाउनु चाहिँ जुत्ता लगाइहाल्नु जुत्ता।
यो पल्लारे साइलीले जहिले अमिलो रक्सी बनाउँछ चिनी मिसाएर।
हेर त यो दाइले बिहान बिहानै कुकुरको मुख ढोकेर बसेको।
ए नकराने बहिनी, तेरो भाउजूले छोडेको पनि वर्ष दिन भयो, त्यही भुलाउनलाई त्यति खाएको छु।
ए वर्ष दिन भए पार कपाल खुर्केर श्राद्ध गरेर बस्दैनौ? तिम्रो यही बेहोराले गर्दा भाउजूले छोडेर गइकिन्।
ओहो नमस्कार हजुर,
ओ नमस्कार हजुर, म त चिनेन नि।
हामी त टाढैबाट आएको नि।
ल आउनुहोस् बसौँ। ल ल हजुर बसौँ बसौँ। ल चिया खाम कि हजुर?
हामी त खानै खाने तरिकाले आएको थियौँ कि चिया पनि मगाउनुहोस्।
ओ बहिनी 2 कप चिया र 1 गिलास रक्सी लिएर आऊ त। अनि के कति कामले आउनुभयो त नि हजुर?
हामी त तपाईँको एउटा राम्रो फुल छ भन्ने खबर सुनेर आएको नि।
ए फुल त थियो हजुर, हिजो आएर कसैले टिपेर लग्यो।
होइन त्यस्तो फुल भन्न खोजेको होइन।
ए कुखुराको फुल भन्नुभएको? कुखुरा नपालेकै 4 वर्ष भएछ।
ल तिम्रो।
होइन के हजुर, हजुर के एउटी सुशील बहिनी छन् भनेर त्यही भएर हात माग्न आएको।
ए हात मात्र भए पुग्छ?
होइन चाहिने त पुरै सिङ्गो ज्यानै चाहिएको के रे।
हेर्नुहोस् हजुर, बहिनी दिन त हुन्थ्यो तर पढ्दैछन्।
ए हुन्छ त नि हजुर, त्यसो भने हामी अहिले 1 घन्टापछि आउँछौँ।
होइन के नेताज्यू, उसले त्यस्तो भन्न खोजे होइन के,
कस्तो भन्न खोजेको अन्त नि?
त्यस्तो होइन क्या, बहिनीले पढ्दैछिन् पढाइ बिग्रिन्छ भन्नु खोजे हो कि।
होइन के को खास खुसो र हजुर?
तपाईँको बहिनी बिहे गर्ने उमेर के भइरहेछन्, त्यही भएर यसो कुरो अगाडि बढाऊँ कि भनेर का।
होइन बहिनी दिन त हुन्थ्यो तर केटा कस्तो छ के छ बुझ्न पाए हुन्थ्यो।
ए केटा यहीँ हो हजुर, एकदम सोझो छ केटो, राजेश हमालकै उमेरको, अहिलेसम्म एउटा नि बिहा गरे छैन।
अँ बिहा जस्तो कुरा छोरा सारा धोकेर त्यहाँबाट वर्षै पछि गर्नलाई।
त्यस्तो भन्न खोजेको होइन हजुर, केटो यही हो, एकदमै सोझो छ, सुशील छ।
ओ बाबु त राजेश हमालकै उमेरको हुनुहुँदो रहेछ। बरु रक्सी के कति खानुहुन्छ?
रक्सी त खासै खान्न हजुर, हप्तामा 7 दिन 7 बार चाहिँ खान्छ।
अनि बाबुले काम चाहिँ के गर्नुहुन्छ?
काम त त्यही हो हजुर, विदेशमा उठको गोबर फाल्ने।
उठको गोबर फाल्नेलाई पैसा दिन्छ हजुर, म्यानेजर हो।
अनि बाबु कति छ त नि इन्कम?
इन्कम त पाएसम्म दिनमा 3-4 चोटि नै हुन्छ हजुर। अलि आउटगोइङमा चाहिँ समस्या छ क्या।
होइन के छ र बाबु त्यस्तो आउटगोइङमा समस्या?
ए अलिकति ग्यास्ट्रिक हो हजुर।
ग्यास्ट्रिक?
होइन हजुर होइन, यसको खाद्यान्न पसल छ, त्यसैमा ग्यास बढी भयो भनेको क्या।
अनि घरमा को को हुनुहुन्छ त नि?
हाम्रो घरमा त आमासम्मको एउटा टोली नै छ नि।
होइन घर त माइती नेपालतिरै सार्नुपर्छ क्या।
अब त्योभन्दा पनि हजुर ऊ बेलामा बाउले वर्षै पछि बिहे गरेर मुसाले बुढी थुपारे जस्तो थुपारेर घरभरि आमा छन् क्या। अब तपाईँको बहिनीले मेरो घरमा बिहे गरेर गइन् भने अब फेरि जागिर पनि खोज्नु पर्दैन क्या, त्यही ट्युसन क्लास खोलेर बसेको हुनेछ क्या।
अनि हजुर अलिकति चिया थप्ने हो कि?
हुन्छ त नि, यति ल्याउनुहोस् ल्याउनुहोस्।
ओहो तपाईँहरू पनि म जस्तै है, फेरिया पाए जति नि खाने।
होइन भयो त नि हजुर, चिया नथपौँ, यसो नानीको नि मन बुझ्न पायो नि त, यसो बोलाउनुहोस् त।
ओ करिश्मा बहिनी यहाँ आऊ त।
हजुर दाइ।
उहाँहरू तिमीलाई माग्न आउनुभएको छ, के छ त नि विचार?
भोका पाइन मकैको ठेला, बैसा पाइन पोइ, गर्दिनँ मैले बिहा स्या।
होइन त्यस्तो नभन्नु बहिनी, आइज त एकछिन यता आइज त। अब हेर बहिनी, केटा इमान्दार छ, विदेशमा उहाँ त्यत्रो उठ फ्याक्ट्रीमा काम गर्ने, यस्तो केटा कहाँ पाइन्छ? हेर भनेको मान, म तिम्रै लागि भनेको छु, तिमीले बिहे गर बहिनी।
यस्तो बुढो केटासँग बिहा गरेर मैले श्रीमान भन्ने कि अङ्कल भन्ने?
अब बुढो भएर के भयो त नि, पैसावाला छ केटो, धनी छ।
पैसावाला होस् कि पैसावाला होस्, गर्दिनँ मैले बिहे।
अब के गर्ने त हजुर, अब बहिनीले त मानिन, 2-4 सालसम्म जागिर नखाई बिहे गर्दिन भन्छ।
2-4 सालपछि त वृद्ध भत्ता आइहाल्छ नि, के गर्नु जागिर खानु पर्यो?
अब क्यार्ने त नि हजुर, तपाईँ हामीले भनेर भएन।
मुले बेरोजगार मुले काम न काज कुकुर झैँ दुले।
उत्कृष्ट सेवा आस कृष्ण शान्ति ग्राफिक्स।